सम्पूर्णमा नमस्कार। आज भर्खरै मात्रै चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले गृहमन्त्री पदबाट चाहिँ राजीनामा दिनुभएको छ र उहाँको यो राजीनामालाई चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ कसरी चाहिँ लिएको छु भन्दा, यो जुन चाहिँ मिडिया ट्रायलको मार्फत, यो हल्लाको मार्फत चाहिँ उहाँले चाहिँ जुन यो निर्णय लिनुभयो, त्यो एक साइडबाट हेर्दाखेरिमा चाहिँ उहाँ ठिकै पनि छ, एक साइडबाट हेर्दा चाहिँ अलिकति गलत डिसिसन पनि गर्नुभयो कि भन्ने पनि मलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ लागेको छ। अनि उहाँ कसरी सही भन्दा त जस्तै आरोप प्रत्यारोपबाट चाहिँ उहाँलाई एउटा दाग लागिसकेको छ, त्यो दागमा लाग्दा लाग्दै पनि पदमा बसेर काम गरिरहनुभन्दा पदबाट बाहिर मुक्त भएर अनुसन्धानको लागि आफूलाई चाहिँ अनुसन्धानमा होम्याएर आफूपछि आफूमाथि चाहिँ निष्पक्ष छानबिनको माग गर्नु चाहिँ उहाँको चाहिँ एउटा राजनीतिक संस्कार जुन चाहिँ उहाँले नैतिकता जुन देखाउनु भएको छ, पदभन्दा पनि माथि इमान्दारिता र नैतिकता भन्ने कुरालाई चाहिँ उहाँले स्पष्ट रूपमा चाहिँ देखाउनु भएको छ। त्यो कुरा चाहिँ साँच्चीकै चाहिँ मेरो लागि सलाम छ। तर चाहिँ मलाई अलिकति उहाँले चाहिँ यो अलिकति गलत डिसिसन गर्नुभएको छ कि भनेर किन लागेको भन्दा, जस्तो हामीलाई गृहमन्त्री त अब अरू पनि पाइएलान्, जो पनि आउलान्, उहाँभन्दा कस्तो आउँछन् के छन्, जुन चाहिँ उहाँले यो छोटो समयमा चाहिँ यति धेरै चाहिँ बोल्ड डिसिजनहरू, उहाँको एक्टिभनेस, उहाँ चाहिँ फिल्डमै गएर काम गर्ने जुन जसरी चाहिँ एउटा थोरै भए पनि चेन्जेस चाहिँ उहाँले ल्याइसक्नु भएको थियो, उहाँबाट चाहिँ चेन्जेस आइरहेको थियो। त्यो कुराले चाहिँ अब त्यो कुराको चाहिँ ब्रेक लाग्ने भयो। अब त्यस्तै सुदन गुरुङ जस्तै चाहिँ नआउने पो हुन् कि भन्ने हिसाबले चाहिँ अलिकति चाहिँ मलाई नगरेको भए हुन्थ्यो भन्ने चाहिँ लागेको हो। होइन भने चाहिँ जुन चाहिँ यो आरोप प्रत्यारोप लागिरहँदाखेरिमा पनि उहाँले चाहिँ जसरी चाहिँ यो नैतिकताको आधारमा उहाँको इमान्दारितालाई चाहिँ गुरुङको छोरो भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यो देखाउनु भएको छ, यो आफैमा चाहिँ एकदम सम्मानजनक छ।